रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
पाल्पाको खबर.com, त्यसै गरी ज्याक खड्का dcnepal.com को प्रतिनिधि हुनुहुन्छ उहाँ। त्यसै गरी Pramila Gauchan Everest news.com, Fuji news.com, sorry
नाम पनि मिस्टेक भन्नु होला, प्रेमिला गौतम है।
Premila Gauchan, यहाँ साथीले जसरी लेख्नु भएको छ, म ठिक मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू हुनुहुन्छ। म क्रमैसँग नाम सुनाउँछु, सो स्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। शान्ता पहाडी मातृ सन्देश, त्यसै गरी उत्तम गडेल एबी न्युज टिभी, त्यसै गरी कृष्ण आचार्य नेपाल जापान.com अधिकारी सरी, त्यसै गरी विश्वास आचार्य सनराइज सौर अनलाइन,
कृष्ण अधिकारी।
म उहाँलाई सोल्टी नै भन्छु, किनकि हामी त कलेज लाइफबाटकै एकदम सँगै एउटै थालमा खाने, बस्ने, उठ्ने, हिँड्ने, डुल्ने, घान्द्रुकको गाउँमा अब दौडिने गरेका साथी हुनुहुन्छ उहाँ, होइन। अब यहाँ कतिपय आज अनुहारहरू मैले नयाँ पनि देखिरहेको छु। अब उहाँहरूलाई मेरो छोटकरीमा परिचय दिँदाखेरि म यो अहिलेको यो।
र त्यसै गरी नेपालबाट पाल्नुभएका हाम्रा चलचित्रकर्मी, वरिष्ठ कलाकार, लेखन निर्देशक श्री माउसी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु स्टेजमा आएर। त्यसै गरी अर्को चलचित्रकर्मी कलाकार, उहाँ त अलराउन्डर, विशेष गरेर उहाँ चाहिँ मेकअप मेन भन्छ होइन चलचित्रमा, मेकअप लगायत लाइटको सिस्टमहरू मिलाउने सम्पूर्ण कुरा, घरबेटी बामा पनि खेल्नु भयो, सबैले कान्तिपुर टेलिभिजनबाट हेरिसक्नु भएको होला। उहाँ पनि वरिष्ठै हुनुहुन्छ, दुवैजना वरिष्ठै हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। र अब भने यस चलचित्र को बारेमा प्रश्न पारिदिनु हुन, यसको प्राविधिक कुराहरू, चलचित्र निर्माणको कुराहरू, कलाकारको कुराहरू, सम्पूर्ण कुराहरूलाई प्रश्न पारिदिनु हुन म यस साकुरा फेरि फुल्छका लेखन निर्देशक श्री ओम प्रकाश गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकजी। सर्वप्रथम त सम्पूर्ण पत्रकार साथीहरू, अतिथिहरूलाई आज कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले यो चलचित्र साकुरा फेरी फुल्छ नामाकरण गरेर छायाङ्कन गर्न गइरहेको छौँ। यस चलचित्रको 95% छायाङ्कन जापानमै रहनेछ भने 5% मात्रै छायाङ्कन नेपालमा हुनेछ। यो कथा भनेको जापानमै रहेका हामी नेपालीहरूको आफ्नो दुःख व्यथाहरूको कथा हो र निराशासँगै आशा पनि छ है भन्ने कुरा अलिकति झल्काउनका लागि यस चलचित्रको नामले पनि झल्काएको छ, किनभने साकुरा फेरि फुल्छ। निराशा छ हामीहरू बिचमा धेरै, तर आशा पनि केही मात्रामा अवश्य छँदैछ। त्यसकारण यस चलचित्रको नाम हामीले घोषणा गरेका छौँ साकुरा फेरि फुल्छ। र यो चलचित्र बनाउनको लागि धेरै वर्षदेखि योजना त थियो एउटा चलचित्र बनाउने। यसपालि चाहिँ मेरो साथीहरूले सबैजनाले धेरै उक्साउनु भयो र उहाँहरूको साथ बिना यो चलचित्र बनाउन म कहिले पनि सक्दिनँ थिएँ। त्यसकारण साथीहरू जम्मा भएर अब एकैजनासँग ठुलो लगानी खोज्न जान ठुलो हामीलाई अहिले नै विश्वास गर्ने अवस्था छैन। त्यसकारण साथीहरू जम्मा गरेर साथीहरू सबैलाई अनुरोध गऱ्यौँ र अनुरोध गरेपछि साथीहरू सबैले हौसला दिनुभयो, ल ल गर्नुपर्छ गर्नुपर्छ, कहाँ यसरी बसेर हुँदैन। त्यसकारण हामीहरूले यो चलचित्रलाई बनाउने निर्णय गऱ्यौँ। चलचित्रको लागत झन्डै नेपाली 80 लाख जति हुन्छ र यसमा हामीले 20 जना को समूह बनाएका छौँ। 20 जनाको समूह जसको नाम हामीले टिम 20 राखेका छौँ। यता रहने छ कि? टिम 20।
र हामीले हाम्रो प्रोडक्सनको नाम पनि टिम 20 प्रोडक्सन भनेर राखेका छौँ। र पहिलो चलचित्र भएकोले नेपालमा सिधै चलचित्र बनाएपछि प्रदर्शन गर्न हामी सक्दैनौँ। त्यसकारण म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु मेरो आत्मीय साथी माउत्से गुरुङज्यूलाई। उहाँको ब्यानर जसले पहिला पुरानो डुङ्गा लगायत विभिन्न चलचित्रहरू बनाउनु भयो, उहाँको ब्यानरमा हामीहरू एउटा कोलाबोरेसन जस्तै गरेर यो चलचित्र टिम 20 प्रोडक्सनको प्रस्तुति रहनेछ, तर ब्यानर चाहिँ माउत्से गुरुङ फिल्म प्रोडक्सन हुनेछ। र यसमा म त्यो टिम 20को सबै साथीहरूप्रति आभारी छु र म एकपटक उहाँहरूको नाम यहाँहरूको अगाडि भन्न चाहन्छु। र सबैजना त हुनुहुन्न यहाँ, कतिजना हुनुहुन्छ कृपया स्टेजमा आइदिनको लागि पनि अनुरोध गर्दछु। जस्तै हामी माझ अहिले अमर गुरुङ दाजु हुनुहुन्न, टिम 20को सदस्य, अरमान गुरुङज्यू पनि हुनुहुन्न, हामीसँग हुनुहुन्छ विनोद गुरुङ, कृपया स्टेजमा आउनुहोस्। त्यस्तै हाम्रो थकाली सेवा समितिका अध्यक्ष दाजु बुद्धि गोचनजी पनि हुनुहुन्छ, तर उहाँ पनि अहिले कार्यव्यस्तताले गर्दा आउन सक्नुभएको छैन। अनि हाम्रा मित्र हर्क गुरुङ हुनुहुन्छ, उहाँ पनि आउनुभएको छैन। जितमान गुरुङ हुनुहुन्छ, उहाँ प्राविधिक काममा पनि साथ दिने भएकोले उहाँ त्यसमै लागि परिरहनु भएको छ, अलिक व्यस्त हुनुहुन्छ। भोलिदेखि हामी छायाङ्कनमा जाँदैछौँ, त्यस कारणले गर्दाखेरि। केशर गिरीजी हुनुहुन्छ नागोयाबाट, उहाँलाई हामी नागोयाबाट यहाँ बोलाउन सकेनौँ, पछिको समयमा हामी उहाँलाई अवश्य तपाईँहरूको माझमा लिएर आउनेछौँ। खड्क सिंह गुरुङ हुनुहुन्छ, उहाँ अहिले एकछिनपछि आउनुहुन्छ, कामको व्यस्तताको कारणले गर्दाखेरि अलिकति ढिलो भयो। र अर्को साथी हुनुहुन्छ हामी बिचमा मानबहादुर गुरुङ, कृपया स्टेजमा आइदिनुहोस्। त्यसै गरी माया गुरुङ, कृपया स्टेजमा आइदिनुहोस्। त्यसपछि हाम्रा पहिल्यैदेखिका धेरै चलचित्रहरूमा निर्माणमा लागिरहनुभएका, विशेष त यहाँहरूलाई कतिपयलाई थाहा छ होला, माउत्से गुरुङको चलचित्र कृपाले कुन सालमा हो, जे होस् धेरै वर्ष अगाडि आदिवासी जनजाति महोत्सव चलचित्र महोत्सवमा उत्कृष्ट चलचित्रको एवार्ड पाएको थियो।
63,
त्यो चलचित्रबाट नै माउत्से गुरुङ अलिकति माथि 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 उठ्दै आइरहेको छ, तपाईँहरूले याद गर्नुभएको छ होला। र उक्त चलचित्रको निर्माता हुनुहुन्थ्यो र अहिले हाम्रो टिम 20को सदस्य पनि हुनुहुन्छ मेरो आत्मीय मित्र मिलन गुरुङ, कृपया स्टेजमा आइदिनुहोला। त्यसरी नै हाम्रा विभिन्न गुरुङ चलचित्रहरूमा खेल्नुभएका र कलाकार साथी हुनुहुन्छ मेरो सोल्टी ओमसङ्गी गुरुङ। अनि त्यसरी नै हाम्रो अर्को साथी हुनुहुन्न यहाँ, पदम गुरुङ हुनुहुन्न। र त्यसपछि मलाई यो प्रोजेक्टमा सुरु गर्नको लागि हर पल हर पल सधैँ पछाडिबाट थमथमाउने तताउने गर्ने काम गर्ने मेरो एकदम हितैषी आत्मीय भाइ प्रवीण राजा। अनि त्यस्तै मलाई सधैँ मेरो यो हरेक काममा साथ दिने, सपोर्ट गर्ने मेरो साथी भाइ राजन कुमार पौडेल, कृपया स्टेजमा आउनुहोस्। त्यसै गरी मेरो आत्मीय दाई पनि हुनुहुन्छ सधैँ, श्री गुरुङ दाई सधैँ मेरो साथमा हुनुहुन्छ। त्यसपछि एकजना दाजु हुनुहुन्छ, उहाँ बलिउडमा फिल्महरू बनाउने गर्नुहुन्छ, त्यति ठुलो फिल्म त होइन, सानो सानो फिल्महरू गर्नुहुन्छ। उहाँले धेरै लगानी जापानमा कमाएको लगानी लगेर बलिउडमा जम्मा गर्नुभयो र उहाँलाई पनि मैले कहाँ बलिउडमा मात्रै लगानी गर्ने, नेपालको काठमाडौँतिर नै लगानी गर्नु पऱ्यो अलिअलि भनेर तताएर उहाँलाई फकाएँ र उहाँले पनि मलाई सधैँ सपोर्ट गर्नुभयो। उहाँ हुनुहुन्छ तेन्जिङ कतागिरी शेर्पाज्यू, उहाँ अहिले हुनुहुन्न, उहाँको लागि पनि कृपया ताली बजाइदिनुहोस्। त्यसरी तमुदी जापानका भूपो अध्यक्ष हुनुहुन्छ हाम्रा साथी याम गुरुङज्यू, उहाँ हुनुहुन्छ। र अन्तिम 20 नम्बरमा अनि म स्वयं पनि छु यहाँ टिम 20भित्र। र अन्तिममा हाम्रो मेरो एकदम हितैषी मित्र मेरो सोल्टी युक्तमान गुरुङ, चलचित्र भेका निर्माता पनि हुनुहुन्छ युक्तमान गुरुङज्यू। यो हाम्रो टिम 20को प्रोडक्सन रहेको छ र भविष्यमा हामी चलचित्र बनाउने बेलामा टिम 20 प्रोडक्सनको अन्तर्गत आफैले बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।
र रह्यो प्राविधिकहरूको कुरा। प्राविधिकहरूको कुरामा एकचोटि यसो फोटो खिचेपछि हामी टिम 20सँगै एकचोटि के गर्ने उभिने कि?
एकछिन वेट वेट वेट।
धन्यवाद, धेरै धेरै धन्यवाद। र यसरी नै प्राविधिकहरूको कुरा गर्दाखेरि यस चलचित्रमा हामीले हाम्रो क्यामेराको पछाडि रहेर काम गर्ने मुख्य हिरोहरू भनौँ, उहाँहरूको नाम म तपाईँहरू समक्ष राख्न चाहन्छु। अहिले हामीले यस चलचित्रको लागि हाम्रो क्यामेरा पर्सन हेर्नु को काम हेर्दै हुनुहुन्छ भाइ प्रवीण हिराचन। एकचोटि स्टेजमै आउनु, प्राविधिक टोलीको पनि एकचोटि फेरि यसो सँगै फोटो खिच्न पाए राम्रो हुन्थ्यो। एसिस्टेन्ट क्यामेराको लागि हामीले भाइ सुचन राईलाई लिएको छौँ, तर भाइ अहिले उपस्थित भएको छैन। र मेरो एकदमै हितैषी मित्र, हामी बालापनदेखि सँगै सानो सानो प्रहसनदेखि सुरु गरेर नाटकदेखि लिएर रेडियो नाटकदेखि लिएर भिडियो फिल्म र फिल्म म्युजिक भिडियो सबै गरेको सँगै गऱ्यौँ हामीले धेरै, गुरुङ फिल्महरू पनि धेरै गऱ्यौँ। र मैले विशेष देखेको जापानमा जुन हाम्रो विभिन्न किसिमको कामहरू मैले पनि गरेको छु, विभिन्न म्युजिक भिडियोहरू गरेँ, सर्ट फिल्म पनि यताउता गरेँ। तर समस्या सबभन्दा मैले देखेको यो मेकअप र लाइटिङमा देखेको थिएँ। त्यसकारण मैले मेरो साथीलाई नेपालबाट उहाँलाई अनुरोध गरेँ। उहाँ अहिले यो क्षेत्रमा लाग्नुभएको धेरै भइसक्यो र कान्तिपुर टिभीको त सुरुवातदेखि नै कान्तिपुर टिभीमा अहिलेसम्म काम गरिराख्नु भएको छ एज एन मेकअप म्यान र लाइटम्यान। र उहाँले इमेज च्यानलबाट सुरु गरेर दिव्यदृष्टि लगायत सबै गरेर अहिले कान्तिपुरमा गरिरहनु भएको छ। मेरो आदरणीय मित्र राजु याकचा, उहाँले पनि यस चलचित्रमा हाम्रो मेकअप र लाइटको पार्ट हेर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यसरी नृत्य निर्देशकको लागि मैले यस चलचित्रमा अनुरोध गरेको छु हाम्रो मित्र अरमान गुरुङ र केवल गुरुङजी। वेशभूषामा रहेको छ लाल शोभा गुरुङ। अनि यातायातको लागि मैले अनुरोध गरेको छु हाम्रो भाइ, मेरो भाइ डिएस मल्ल, कृपया स्टेजमा आउनुहोस्। स्टेजमा आउनु न एकचोटि, स्टेजमा आउनु। यो प्राविधिक टिमको नि यसो फोटो खिच्नु पऱ्यो। एसिस्टेन्ट डाइरेक्टर सहनिर्देशकको रूपमा रहेको छ युक्तमान गुरुङ अनि माया गुरुङ। त्यसरी यस चलचित्रको सम्पादन पनि हामीले यहीँ गर्नेछौँ। जापानमै पहिलोपटक यो पूर्ण रूपले चलचित्र बन्नेछ। यहाँ हरेक किसिमको गीतको रेकर्डिङदेखि लगभग प्लेब्याक म्युजिकदेखि लिएर कथा, छायाङ्कन, क्यामेरा पर्सनहरू सबै टोटल्ली जापानबाटै हुनेछ। त्यसकारण यसको लागि पनि हामीले सम्पादकको रूपमा मेरो भाइ कति जान्नुहुन्छ प्रवीण हिराचन र आइसक्यो, अघि नै आइसक्यो यहाँ त, बिचतिर रहेछ। र ब्याक साउन्डको लागि स्पटमा रेकर्ड गर्नको लागि हाम्रो साउन्ड सिस्टममा तपाईँहरूले यहाँ उहाँ जुन कार्यक्रममा जाने बेलामा यताउता दगुरिरहेको देख्नुहुन्छ, मेरो आफ्नै समकालीन साथी, मेरो ब्यान्डको मेम्बर जितमान गुरुङ। र यस चलचित्रमा जम्मा दुईवटा मात्र गीत रहेको छ। एउटा चाहिँ अलिकति डान्सिङ नम्बर छ भने अर्को स्याड नम्बर भनौँ। यसमा तर अनि दुईजना सङ्गीतकार हुनुहुन्छ। एकजना सङ्गीतकार जितमान गुरुङ र अर्को सर्वज्ञमान बज्राचार्य। त्यसै गरी पार्श्व सङ्गीतमा पनि जितमान गुरुङ नै हुनुहुन्छ। जित उहाँको स्टुडियो पनि छ जापानमा, तपाईँहरूलाई थाहा छ होला, जित स्टुडियो। प्रोडक्सन म्यानेजरको निर्माण नियन्त्रकको काम हाम्रो यस चलचित्रको लागि हाम्रो खड्गसिंह गुरुङज्यूले हेर्नुहुनेछ। त्यसपछि आर्ट डाइरेक्सनको लागि हाम्रो यस चलचित्रको लागि अमर गुरुङ दाजुले हेर्नुहुनेछ। र स्टिल फोटोग्राफी एकदम महत्त्वपूर्ण पक्ष हो चलचित्रको लागि। हामीले पछि गएर विभिन्न किसिमको हाम्रो न्युजहरू तपाईँहरूलाई वितरण गर्दाखेरि पनि धेरै महत्त्वको कुरा हो। र पछि पोस्टर बनाउने बेलामा यताउतादेखि लिएर हरेक काममा स्टिल फोटोग्राफी धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। यसका लागि हाम्रो भाइ अजित छेत्रीज्यू कृपया स्टेजमा आइदिनु होला। र यसपछि हाम्रो चलचित्रमा यस चलचित्रको लेखन र निर्देशन चाहिँ मेरो आफ्नो रहेको छ। धन्यवाद। एकपटक यसो हाम्रो प्राविधिक टोलीसँग एकसाथ फोटो खिचौँ। धन्यवाद। अब माफ गर्नुहोस् है, लामो भयो कि के है, हामीले छोटो भयो थोरैजना, तर नाम धेरै धेरै भन्नुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ, इन्फर्मेसन त चाहिहाल्यो नि।
र यसरी नै अब म कलाकारतर्फ जान्छु। हाम्रो चलचित्र यो साकुरा फेरी फुल्छ भनेको एउटा समकालीन यहाँको जुन जापानमा भइरहेको कुराहरू छ यसको प्रतिबिम्ब हो। त्यस कारणले गर्दाखेरि यसमा सबै कलाकारहरू छनौट गर्ने क्रममा पनि मैले त्यस्तै त्यस्तै कलाकारहरू छानेको छु। विशेष जब स्क्रिप्ट तयार भयो, हाम्रो प्रवीण भाइ हामी सँगै बसेर कुरा गऱ्यौँ अनि यो रोलको लागि को सुट हुन्छ को सुट हुन्छ भन्ने हामी कुरा गऱ्यौँ। अनि कुरा गरेपछि हामीले केही साथीहरूको नाम रोज्यौँ र रोज्ने बित्तिकै उहाँ साथीहरूले पनि सानो अडिसनको लागि तयार हुनुभयो उहाँहरू पनि। र भाग्यवश हामीले खोजेको जुन क्यारेक्टर थियो त्यो क्यारेक्टर ठ्याक्कै उहाँहरूमा हामीले भेट्यौँ। त्यस कारणले गर्दाखेरि म एकदम खुसी भएँ र हामीले धेरै कलाकार खोज्नको लागि दुःख गर्नु परेन। हो, धेरै राम्रा राम्रा कलाकारहरू यहाँ हुनुहुन्छ, अब सबैलाई समेट्न सकिएन। बिस्तारै हामी भविष्यमा अरू अरू पनि कार्यक्रमहरू गर्नेछौँ, अरू अरू प्रोजेक्टहरू लिएर आउनेछौँ, अवश्य सबैजनालाई समेट्दै जानेछौँ। किनभने यो एउटा फिल्म बनाएर रोकिएर बसिहाल्ने चाहिँ होइन। त्यस कारणले गर्दा नै यो टिम 20 प्रोडक्सन हामीले बनाएका छौँ। र यसको लागि मैले सबभन्दा फेरि एकचोटि आउँछु म अक्षय गुरुङको नाम, उहाँलाई हामीले यस चलचित्र कलाकारमा एउटा संस्थाको अध्यक्ष र उहाँ समाजसेवामा लागेर हिँड्ने व्यक्तिको रूपमा लिएको छौँ महेश गुरुङ। उहाँको चलचित्रले हामी यहाँ समाजसेवामा लागेर हिँड्ने धेरै व्यक्तिहरूको बारेमा उहाँको जीवनको कथा बोल्छ। अवश्य जहाँसम्म लाग्छ समाजसेवा गरेर हिँड्ने मान्छेहरूको प्रतिनिधित्व गर्दै उहाँको क्यारेक्टरले दर्शकलाई रुवाउनेछ। यसरी नै एउटा विद्यार्थीको भूमिकाको लागि अर्को कलाकार हाम्रो साथी हुनुहुन्छ, भाइ, हाम्रो प्यारो भाइ राजन राई, कृपया स्टेजमा आउनुहोला। उहाँले धेरै यसरी नै हाम्रा एउटा रेस्टुरेन्ट हुन्छ, रेस्टुरेन्टको सेरोफेरोमा नै कथा घुमेको छ र रेस्टुरेन्टको साहुजी हुनुहुन्छ, उहाँ एकदम प्रतिभाशाली कलाकार हुनुहुन्छ। जापानमा मैले धेरै पहिलादेखि उहाँलाई नोट गरिरहेको थिएँ। उहाँ हुनुहुन्छ भाइ मधुसूदन भण्डारी। त्यसपछि उहाँलाई सहयोग गर्ने, उहाँको रेस्टुरेन्टमा सहयोग गर्ने कुकको भूमिकामा नवराज गिरी, मेरो भाइ। नवराज गिरीको बारेमा त यहाँ धेरैलाई थाहा छ होला, उहाँ नेपालदेखि नै धेरै नाटकहरू गरिसक्नु भएको छ, टेलिसिरियलहरू पनि धेरै गरिसक्नु भएको छ। दलनको बारेमा त कुरा गर्नै पर्दैन, धेरैजनाले हेरिसक्नु भएको छ। यसरी नै अब म छोट्याउँछु, धेरै भूमिका नबाँधिकन। के भन्छ, महिला कलाकारको रूपमा हुनुहुन्छ सृष्टि थापा, लालशोभा गुरुङ, माया गुरुङ, अनि त्यसपछि हुनुहुन्छ हाम्रो भाइ फेरि डिएस मल्ल। बाँकीको बाँकीको चाहिँ कस्तो कस्तो भूमिका छ भन्ने कुरा चाहिँ अलि सस्पेन्स नै राख्नु पर्ला अहिले नै, सबै खोल्ने कुरा भएन। त्यसपछि ओम सङ्गी गुरुङ, खेम गुरुङ हुनुहुन्छ, उहाँ अहिले हुनुहुन्न। विनोद गुरुङ, मानबहादुर गुरुङ, सन्तोष परियार भाइ अहिले हुनुहुन्न, अहिले ठिकै छ, उहाँहरूको लागि ताली बजाइदिनुहोस्। र एउटा विशेष भूमिकाको लागि एकजना नेपाली कलाकार साथी अमेरिकाबाट यो चलचित्रको लागि आउँदै हुनुहुन्छ, उहाँको नाम रहेको छ प्रकाश सिग्देल। त्यसपछि कविता गुरुङ, पदम गुरुङ, सुचन राई, सुरज राई, सुमन पौडेल, सन्जु, सन्तोष स्याङदेन र प्रकाश गुरुङ र बाँकी अन्य कलाकारहरू। माफ गर्नुहोस्। अनि त्यसपछि राजन कुमार पौडेल, सुमन पौडेल उहाँ दौडेछ यहाँ। कृपया कलाकार टिमसँग पनि एउटा सानो फोटो।
बेलामा थोरै प्रश्न पाइदिनु।
भन्नाले यो जापानमा समस्याहरू छ धेरै मान्छेहरूको।
हजुर
तपाईँलाई यहाँ तपाईँ जापानमा बस्नुभएको धेरै वर्ष भयो होला, तपाईँले धेरै समस्याहरू देख्नुभएको छ।
हजुर
धेरै साथीहरू, अधिकांश साथीहरू निराश छन्। तर यो चलचित्रमा हामीले के देखाएको छौँ भने अलिकति आशा पनि छ, कतै न कतैबाट आशा चाहिँ अवश्य छ, आशाको एउटा सानो किरण छ जसले देख्न सक्नुहुन्छ भनेर हामीले साकुरा चाहिँ एउटा साकुरालाई एउटा खुसीको प्रतीकको रूपमा लिएको छौँ।
हजुर,
खुसी भन्ने कुरा साकुरा फुल्छ होइन, अनि मुर्झाउँछ भनेर सिद्धिन्छ होइन, होइन दुःख भनेर दुःख सधैँ रहिरहन्न, फेरि एक दिन त आउँछ भन्ने, साकुरा फेरि फुल्छ भन्ने हिसाबले हामीले देखाएको छौँ।
Thank you.